त्यो छ। र अब केही चाहिँ मैले एउटा ब्याड न्युज चाहिँ मैले के सुने अघि बिहान भन्दाखेरि चाहिँ श्रमदान बहिष्कार गर्नुपर्छ भनेर उर्दी पनि गरिन्छन् अरे केही पार्टीका कार्यकर्ता साथीहरूले चाहिँ। सुनिल राणा साम्पाङ राईज्यू मेरै दाजुभाइ पो रहेछ त, भुटानी शरणार्थी। अरे हो, काम गर्नु मलाई सबै पार्टीले साथ सहयोग गर्नुपर्छ भन्छु म चाहिँ। तर पार्टीहरूमा चाहिँ मलाई थुप्रै विदेशतिरबाट पनि आह्वान आउँछन् क्या, आउनु पर्यो, घुम्नु पर्यो यहाँ त्यहाँ भन्नुहुन्छ। उस्तै मान्छेमा म विदेश घुमेर घुमेर बसिरहेको थिएँ, थुप्रै ठाउँबाट मलाई आएको छ निम्तो, गएको छुइनँ कहीँ पनि।
अघि मैले भने पैसाको लेनदेन चाहिँ उहाँलाई गर्नु दिनु हुँदैन, कारण किनभने उहाँ व्यस्तता हुन्छ, उनी नगर पिता हो, नगर हेर्ने हो र जति पनि पैसालाई सङ्कलन गरेर।
काम गर्नलाई आएको मान्छे हो, जनताले मलाई काम गर्न पठायो है। मलाई चाहिँ नि ए ठुल्ठुलो कुरा गर्दै ए चाहिँ नि के अरे घुमिहिँड्नलाई पठायो होइन। म त सफल असफल केही जस्तो पनि लाग्दैन, म सुखमा पनि त्यही हो, दुःखमा पनि त्यही हो होइन। मैले गर्ने काम गरिरहन्छु। मलाई सफलताले पनि खासै फरक पार्दैन, असफलताले पनि फरक पार्दैन।
रहेको छ र जहाँ 4150 समथिङ मिटर रहेकोमा अहिले चाहिँ पाइप विस्तार भएर 3300 मिटर चाहिँ भइसकेको छ। र अब बाँकी भनेको
र अब यो बाटो साटो पनि हामी आफै बनाउँछौँ र त्यस पछाडि बाटो मर्मत र निर्माण कार्यमा यति तीव्र गतिमा जान्छौँ, त्यसपछि थाहा हुन्छ। अब हाम्रो
अमेरिका निवासी उहाँले यसरी गर्नुभएको रहेछ, खानेपानीको लागि सहयोग 45,000 र दत्त लिम्बूलाई 5,000 भनेर लेख्नु भएको रहेछ। तर यो पैसा हामी त्यसरी कुनै उ गर्नु चाहँदैनौँ। यसलाई के
यो बालुवा गिट्टीको कुरा छ, बालुवा गिट्टीलाई हामी आफै उपभोग गर्छौँ, बाहिर बेच्दैनौँ, तर हामी आफैले उपभोग चाहिँ गर्छौँ। किनभने बाहिर है अब हर्क साम्पाङले भ्रष्टाचार गर्छ भनेर थाहा पाएको भए 1 रुपियाँ आउँछ त। त्यसले गर्दाखेरि अब करप्सनमा चाहिँ मेरो जिरो टलरेन्स छ होइन। म भ्रष्टाचार पनि गर्दिनँ र मेरो कर्मचारीले भ्रष्टाचार गरेको थाहा पाएँ भने कानुनी कारवाही पनि छँदैछ, सामाजिक बहिष्करण पनि छँदैछ, लाइक अब विभिन्न खालका कारवाहीहरू पनि हामी गर्छौँ। हुन्छ अब के हो मलाई थाहा छैन। म आएपछि चाहिँ अझै झन् उत्साहित हुनुहुन्छ क्या। म यहाँ आउने बित्तिकै चाहिँ झन् उत्साहित। मैले अब म फल्ना दिन चाहिँ यस्तो जाँदैछु है भन्यो भने होइन, सहभागीको सङ्ख्या पनि धेरै, अनि खुसी लाग्छ जनताले यत्रो धेरै मलाई माया गर्नुभएको छ होइन।
करोडौँ पटक सलाम गर्दा पनि।
करोडौँ करोडौँ सलाम उहाँहरूलाई त, पैसा दिदी सहयोग गर्न आउनु। मैले कसैलाई बिगार्न चाहेको पनि छैन है, कसैसँग मेरो त्यस्तो वैरभाव केही शत्रुता केही छँदै पनि छैन। चुनाव हो, चुनावमा चाहिँ नि प्रतिस्पर्धा गरिन्छ, 10जना 100जना 1000जनै उठे पनि जित्ने एकजनाले हो है। जनताले मलाई रुचाए, म जितेँ, मलाई काम गर्न दिनुहोस् है। म धरानको काम गर्छु, मेरो आफ्नो गर्दिनँ। खल्ती भर्ने काम, विभिन्न विकृति विसङ्गति फैलाउने, झैझगडा ल्याउने खालको काम म गर्दिनँ। शान्ति सुव्यवस्था, धरानको अमन चैन, धरानको।
दर्शकवृन्द हामी यहाँ देख्न सक्छौँ यो ड्रेन यसरी उहाँहरूले खनिसक्नु भएको छ र हामीलाई जानकारी प्राप्त भए अनुसार मासतिर पाइप जडान भइरहेको छ भन्ने बुझिएको छ, थाहा भएको छ। र आज ठ्याक्कै यो ड्रेन खनेर चाहिँ समी स्वास्तिक चोक झन्नै झन्नै पुग्ने कुरा पनि आएको छ र हामी यो पाइप जडान भइरहेको स्थलतर्फ यति बेला हामी जाँदैछौँ। मेयर साहब पनि आउनुभएको छ भन्ने यहाँ बुझिएको छ। यहाँ हामी देख्न सक्छौँ यसरी यहाँ पाइप पनि अत्यन्तै मजबुत पाइप पनि आइसकेको छ। यहाँ हामी देख्न सक्छौँ यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ। उहाँ आफै यो काममा भिडिरहनु भएको छ।
पारीबाट चाहिँ यसरी उहाँहरूले यो पाइपलाई यसरी उहाँले ल्याइरहनु भएको पनि यहाँ हामी देखिरहेका छौँ। यसरी यहाँ द्रुत गतिमा काम अगाडि बढिरहेको छ।
मेयर साहब, जस्तै अब यो अभियान चाहिँ असार 5 गतेबाट सुरु भएको होइन, आज चाहिँ 3 महिना पुरा भएको छ। यो अभियानले तपाईँलाई चाहिँ कतिको सफलता प्राप्त भयो भन्ने लाग्छ?
म त सफल असफल केही जस्तो पनि लाग्दैन। म सुखमा पनि त्यही हो, दुःखमा पनि त्यही हो होइन। मैले गर्ने काम गरिरहन्छु। मलाई सफलताले पनि खासै फरक पार्दैन, असफलताले पनि फरक पार्दैन। म त काम गर्नलाई आएको मान्छे हो, जनताले मलाई काम गर्न पठायो है।
तर अहिले यहाँ
मलाई चाहिँ नि ए ठुल्ठुलो कुरा गर्दै ए चाहिँ नि के अरे घुमिहिँड्नलाई पठायो होइन। मलाई थुप्रै विदेशतिरबाट पनि आह्वान आउँछन् क्या, आउनु पर्यो, घुम्नु पर्यो यहाँ त्यहाँ भन्नुहुन्छ। उस्तै मान्छे हो, म विदेश घुमेर घुमेर बसिरहेको थिएँ। थुप्रै ठाउँबाट मलाई आएको छ निम्तो, गएको छुइनँ कहीँ पनि।
जस्तै आज 90 दिनमा एउटा गजबको परिवर्तन धरानमा देखिएको छ होइन। यो यहाँले सुरु गर्नुभएको पकुवाको अभियान, हामी पकुवा पनि पुगेर आयौँ, त्यहाँको अवस्थाको बारेमा पनि चाहिँ जुन एउटा बिरुवाहरू बाँचिरहेका छन्, त्यहाँ पानीमा केही बाढीले तलमाथि त गरेको छ, तर पनि त्यो संरचना त बनेको छ होइन।
बाढी त आइहाल्छ।
अब योलाई कसरी अगाडि बढाउनुहुन्छ अब आगामी दिन?
ओहो, अब यो हाम्रो त तल पुगेपछि वितरण हुन्छ। ट्याङ्की हाम्रो बन्दै नै छ। कहिले कहिले त्यहाँ हामीलाई त्यो जालीहरू बुन्नु उहाँहरूले बुनिहाल्नुहुन्छ। अरू अरू त्यो चाहिँ नि के अरे त्यो ऊहरू गर्नुमा चाहिँ अलिकति सहयोग चाहिन्छ। अब हामी यस पछाडि धरान 15 को लागि खानेपानीको जोहो गर्नतिर लाग्छौँ। अब हेरौँ कहाँबाट ल्याउन सकिन्छ, कति ल्याउन सकिन्छ भन्ने कुरा त्यहाँ अब स्थलगत नगइकन मैले यहाँबाट बोल्न मिल्दैन। र त्यो छ। पहिला चाहिँ पानीकै जोहो गर्नुपर्छ मैले, र पानीको पछाडि अरू अरू पनि कुराहरू छ। अब यो फ्याक्ट्रीको कुरा पनि हामीले चाहिँ नि गरेका थियौँ। अब बिचमा के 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 भइरहेछ तपाईँहरूलाई थाहा छँदैछ, र त्यो पनि हामी गर्छौँ। अब त्यो पनि सुरु गर्छौँ र बृहत रूपमा हामी अगाडि बढ्छौँ, बृहत रूपमा बढ्छौँ। काम हाम्रो भइ नै रहन्छ, यही रफ्तारमा भइरहन्छ,
अब जस्तै
अझै रफ्तार बढ्छ पो होला योभन्दा पनि अझै।
यो अभियानमा साथ दिनुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म। अहिले भर्खर पनि अमेरिकाबाट पनि एकजना सुनिल साम्पाङ मेरै दाजुभाइ पर्नुहुँदो रहेछ, उहाँले सहयोग गर्नुभएको रहेछ। र यसरी चाहिँ नि अब विश्वभरबाट हामीलाई सहयोग मिलिराखेको अवस्था छ। यद्यपि मैले सहयोगको आह्वान गरेको छैन, मैले सहयोगको आह्वान गरेँ भने अझै धेरै सहयोग हामीलाई मिल्छ, यो पनि छ। र अब धरानलाई चाहिँ नि अब हामीले राम्रो बनाउँदैछौँ। अहिले धेरै फरकहरू तपाईँहरूले महसुस गरिराख्नु भएको छ होइन। साइड साइडमा डस्टबिनहरू छन् होइन, फोहोर छैन, तुलनात्मक हिसाबले सफा छ सडकहरू। अब यस्तै चाहिँ चिल्लो चिल्लो सडकहरू चाहिँ नि हामी अब आफै बनाउने भन्ने कुरामा छ, तर त्यसमा पनि केही अब गान्ठाङ गुन्ठुङ हाम्रो चाहिँ मिलाउनु पर्ने बाँकी छ। अब ती कुराहरू मिलाएर चाहिँ नि अब हामी आफैले बाटोहरू पनि निर्माण तथा मर्मत सम्भार गर्ने एउटा हाम्रो रोड्स एन्ड ग्राउन्ड्स भन्ने डिपार्टमेन्ट, एउटा शाखा हुन्छ या महाशाखा हुन्छ होइन, शाखै भनौँ न यतिखेर, एउटा शाखा हामी त्यहाँ बनाउँछौँ। र अब यो बाटो साटो पनि हामी आफै बनाउँछौँ। र त्यस पछाडि बाटो मर्मत र निर्माण कार्यमा यति तीव्र गतिमा जान्छौँ, त्यसपछि थाहा हुन्छ। अब हाम्रो चाहिँ नि केही इक्विपमेन्ट्स आउन बाँकी छ, ती इक्विपमेन्ट्सहरू हामीले ल्याइसकेपछि हामी यो बाटो अहिले किन स्लोली बनिरहेछ भन्दाखेरि यो विभिन्न यसको कानुनी उल्झनहरू छन् क्या है, के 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 टेन्डर सेन्डर यो त्यो भन्ने कुराहरू छ नि त।
फेरि अरू टाढोबाट आएको मान्छेलाई काम गराउनु गाह्रो पनि छ क्या है, कहिले कहाँ कहिले के भनिरहेको हुन्छ। अब जस्तै एउटा उदाहरण लिउँ न, यो अब तरारा र धरान बिचको बाटो है, तिनकुनेदेखि उँधोको बाटो, त्यो किन नबनेको त? मेयरले चासो नलिएर भन्ने लागेको होला कतिलाई, होइन। बारम्बार मैले फोन गरिरहेको छु, बारम्बार मैले दबाब दिइरहेको छु, र पनि के छ त भन्दाखेरि अब पहिल्यैदेखि लागेको बानी होइन, ए गरेर ओल्याङ टोल्याङ गर्छन्, त्यस्तो हुँदैन। धरान आफैले चाहिँ आफ्नो बाटो निर्माण तथा मर्मत सम्भार थालेपछि त्यसपछि हेर्नु होला फेरि त्यहाँ तीव्रता कस्तो हुन्छ अब है। हामीले 4मा बाटो पुऱ्याएको छैनौँ, 5मा छैन राम्रोसँग, 6मा छैन, 20मा त छँदै नै छैन है। ती ठाउँहरूमा पनि हामी आफैले गर्ने चाहिँ नि एउटा के अरे चाहिँ निर्णय त गरेका छौँ। त्यसलाई मूर्त रूप दिनको लागि अब केही हो, त्यही त सामान चाहियो, यो त्यो चाहियो होइन। यो बालुवा गिट्टीको कुरा छ, बालुवा गिट्टीलाई हामी आफै उपभोग गर्छौँ, बाहिर बेच्दैनौँ, तर हामी आफैले उपभोग चाहिँ गर्छौँ, किनभने बाहिरबाट किनेर बनाउँदा झन् महँगो पर्छ क्या। त्यसले गर्दाखेरि त्यो तरिकाको एउटा चाहिँ नि अब हाम्रो कार्यविधि रेडी गर्न मैले लगाएको छु, त्यो पनि अब छिटै आउला र त्यसलाई हामी कार्यपालिकाबाट चाहिँ नि हाम्रो अनुमोदन गराएर हाम्रो त्यो तरिकाको कामहरू सुरु हुन्छ। र यो फ्याक्ट्रीहरूको बारेमा पनि मैले घोषणा गरिसकेको छु, साबुन, बेसार र कपास प्रशोधन र बाँसबेर, यी 4वटा फ्याक्ट्रीहरू खोल्ने हाम्रो उसमा छ। तर अहिले यो चुनाव लागेको कारणले नयाँ काम नगर्नु भन्ने चाहिँ नि एउटा आचार संहिताको कुराहरू के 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 केहरू छन्, गाल्ठाङ गुन्ठुङ हाम्रो वनसँग पनि अलिअलि कुराहरू परिरहेछ, त्यो हो। तर ती सबै कुराहरू अब मिल्छन् होइन, प्रक्रिया मिलाउँछौँ हामी, काम हाम्रो तीव्र गतिमा जान्छ। र भोलि 1 बजी तपाईँहरू पनि आउनु होला। नगरपालिकामा मैले सङ्घ संस्थाहरूलाई अस्ति पनि गरेको, पत्र पुगेन भन्ने के के आयो होइन, र त्यो कुराहरू छ।
ए जातीय सङ्घ संस्थाहरू
र हामी पार्कहरू पनि बनाउँछौँ। अब मालमिटर नगरपालिकाले किन्छ, श्रम जनताले दिन्छ है। हामी आह्वान गर्छौँ थुप्रै 10-15 सयजना मान्छे आएर एकै दिनमा तपाईँको यो जुन किसिमले चल्यो होइन, पकुवा खोलाको जुन किसिमले चल्यो त्यो एउटा अद्भुत किसिमको थियो क्या। ठेका लगाएको भए पकुवा खोलाको अहिलेसम्म सकिँदैन, को जाने त्यहाँ होइन, फोन पनि लाग्दैन, को जाने, दुईजना कर्म के अरे कामदार अराएर कहिले बन्ने त, हुँदैन। भिरमा को चढ्ने होइन, क्रेन चाहिन्थ्यो, हेलिकप्टरै चाहिन्थ्यो कि बा होइन, त्यो स्थिति थियो। र त्यसलाई चाहिँ सबै कुरा राम्रो गरेका छौँ र अझै उत्साहित हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। म त अत्यन्त खुसी छु यहाँ है। अलिकति के पनि रहेछ भने खोइ हुन्छ अब के हो मलाई थाहा छैन, म आएपछि चाहिँ अझै झन् उत्साहित हुनुहुन्छ क्या। म यहाँ आउने बित्तिकै चाहिँ झन् उत्साहित, मैले अब म फल्ना दिन चाहिँ यस्तो जाँदैछु है भन्यो भने होइन, सहभागीको सङ्ख्या पनि धेरै, अनि खुसी लाग्छ जनताले यत्रो धेरै मलाई माया गर्नुभएको छ होइन।
हो, करोडौँ पटक सलाम गर्दा पनि होइन।
करोडौँ करोडौँ सलाम उहाँहरूलाई त, पैसा दिदी सहयोग गर्न आउनुहुन्छ, अनि जनताले तपाईँको चाहिँ नेतृत्व नपाएको हो कि जस्तो पनि लाग्छ क्या विगतमा है। अब हर्क साम्पाङले भ्रष्टाचार गर्छ भनेर थाहा पाएको भए 1 रुपियाँ आउँछ त। त्यसले गर्दाखेरि अब करप्सनमा चाहिँ मेरो जिरो टलरेन्स छ होइन, म भ्रष्टाचार पनि गर्दिनँ र मेरो कर्मचारीले भ्रष्टाचार गरेको थाहा पाएँ भने कानुनी कारवाही पनि छँदैछ, सामाजिक बहिष्करण पनि छँदैछ, लाइक अब विभिन्न खालका कारवाहीहरू पनि हामी गर्छौँ। र त्यो एउटा विश्वास मैले कमाएँ जस्तो पनि लाग्छ। त्यसले गर्दा नै आज है खै मैले मागेको छैन, एक पैसा कसैलाई मागेको छैन है, र पनि खै दिएको दिएकै गर्नु। मैले मागेँ भने झन् कति आउला भन्ने पनि लाग्छ क्या होइन, मैले दुःख बेसाएको छैन नि त। र यदि दुःख मैले बेसाएँ भने त संसारभरिबाट नेपालीहरूले सहयोग गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। र यो सम्पूर्ण कुरा हुनमा चाहिँ सबैको साथ सहयोग छ, प्लमर भाइहरूको, श्रमदाताहरूको, इभन तपाईँहरूको है, सबै सबै हेर्नु न यहाँ उहाँ दाजुहरू घरमा बस्नै मन लाग्दैन भन्नुहुन्छ है, डेली आउनुहुन्छ उहाँ है। मैले सोधे पनि छैन उहाँको नाम के हो भनेर होइन। यस्ता दाजुहरू त थुप्रै हुनुहुन्छ, तर युवा चाहिँ अलिकति खोइ नआएको हो कि जस्तो लाग्छ धराने युवाहरू।
पछिल्लो
ती मात्रै होइन नि त युवा, र त्यो छ। र अब केही चाहिँ मैले एउटा ब्याड न्युज चाहिँ मैले के सुने अघि बिहान भन्दाखेरि चाहिँ श्रमदान बहिष्कार गर्नुपर्छ भनेर उर्दी पनि गरिन्छन् अरे केही पार्टीका कार्यकर्ता साथीहरूले चाहिँ होइन भन्ने सुने। मैले नाम चाहिँ सोधिनँ, नाम सोध्ने बित्तिकै चाहिँ अलिक नेगेटिभ जान्छ जस्तो लागेर त्यसो भन्ने पनि सुने। अनि त्यस्तो नगर्नको लागि म अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङले वास्तवमा धरानलाई बनाउन चाहेको छ, मैले कसैलाई बिगार्न चाहेको पनि छैन। कसैसँग मेरो त्यस्तो वैरभाव केही शत्रुता केही छँदै पनि छैन। चुनाव हो, चुनावमा चाहिँ नि प्रतिस्पर्धा गरिन्छ। 10जना 100जना 1000जनै उठे पनि जित्ने एकजनाले हो है। जनताले मलाई रुचाए, म जितेँ, मलाई काम गर्न दिनुहोस् है, म धरानको काम गर्छु, मेरो आफ्नो गर्दिनँ। खल्ती भर्ने काम, विभिन्न विकृति विसङ्गति फैलाउने, झैझगडा ल्याउने खालको काम म गर्दिनँ। शान्ति सुव्यवस्था, धरानको अमन चैन, धरानको आधारभूत आवश्यकता परिपूर्ति, यस्तै कुराहरूमा चाहिँ नि मैले धरानको सुशासन र विकासका लागि मैले काम गर्ने। मलाई सबै पार्टीले साथ सहयोग गर्नुपर्छ भन्छु म चाहिँ, तर पार्टीहरूमा चाहिँ कहीँ कतै त्यो हुँदो नै रहेछ क्या है। तर त्यसले मलाई फरक पार्दैन, किनभने आम धराने जनताले चुनेको मान्छे हो, धरानमा सबभन्दा धेरै मत ल्याउने मान्छे हो है। त्यसो भएको कारणले गर्दाखेरि त्यो हिसाबबाट हेर्दाखेरि र अझै मैले काम गर्दै आइसकेपछि चाहिँ झन् धेरै नै समर्थकहरू चाहिँ हुनुहुन्छ है। तर त्यही त पार्टीका केहीहरूले चाहिँ त्यसरी उर्दी पनि गर्नुहुँदो रहेछ। म उहाँहरूलाई आग्रह गर्छु त्यो खालको स्टप गर्नु होला। र त्यो हो।
धरानको विकास र समृद्धिमा होइन।
र यदि त्यसो गर्नुहुन्छ भने पार्टीहरू फेरि आफै अलोकप्रिय बन्दै जान्छन् क्या, अलोकप्रिय बन्दै जान्छन्। किनभने हर्क साम्पाङ भन्ने त व्यक्ति नभएर एउटा काम हो नि त है। त्यो कामको विरोध गर्नु भनेको के हो त? विकासको विरोध गर्नु। अब जस्तै पानी लिएर यहाँ खुवाउँदैछु, नखुवा भन्यो भने कसैले होइन, त्यो के भयो त भन्दाखेरि पानीको त त्यो कामको त विरोध। त्यसले गर्दाखेरि कामको विरोध नगर्नको लागि म आग्रह गर्छु। अहिले यहाँ त यता बनाइदिनु।
द्रुत गतिमा यसरी पाइप विस्तार भइरहेको छ, पाइप जडान भइरहेको छ। एकछिन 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 एकछिन, होइन होइन,
तान्नु मात्रै सिकाएको रहेछ कि के हो? भयो अब यो माथि लगेर
हजुर अलिकति
उकालो ल्याएको भए चाहिँ राम्रो।
भुटानी शरणार्थी श्री सुनिल राणा साम्पाङ राईज्यू, जो हाल अहिले अमेरिकाको वासी हुनुहुन्छ।
सुनिल राणा साम्पाङ राईज्यू मेरै दाजुभाइ पो रहेछ त, भुटानी शरणार्थी।
हजुर, जो हाल अहिले अमेरिकामा रहनु भएको छ।
अरे हो, भुटान जानु रहेछ,
उहाँले चाहिँ हाम्रो यस धरान नगरपालिकाका मेयर श्री हर्क
अचम्म लाग्यो हो। म पनि राणा साम्पाङै हो क्या।
साम्पाङ राईज्यूको कामबाट प्रभावित भएर जन श्रमदान गर्न नसकेको अवस्थामा उहाँले केही आर्थिक सहयोग हस्तान्तरण गर्ने लिनुभएको रहेछ। र त्यही सिलसिलामा आफ्नो छोरा श्रीमती राणा साम्पाङ राईज्यू अहिले 2 महिना पुगेको अवसरमा र आमा आइतामाया तामाङ र बाबा सुनिल राणा साम्पाङ राईज्यूबाट धरान नगरपालिकालाई यो खानेपानी आयोजनालाई सहयोग स्वरूप रु 45,000 पठाइदिनु भएको छ।
ए अँ,
र त्यस्तै गरी दत्त लिम्बूज्यूलाई चाहिँ व्यक्तिगत सहयोग स्वरूप 5,000 रुपियाँ सहयोग स्वरूप पठाइदिनु भएछ। उहाँलाई धेरै धन्यवाद दिँदै आर्थिक सहयोग हस्तान्तरण गरिदिनु हुन उहाँबाट अमेरिकाबाट आउनुभएका बहिनीहरू, अमेरिकाबाट आउनुभएका
ए तपाईँहरू चाहिँ अमेरिकाबाट?
दुईजना हुनुहुन्छ, तपाईँहरू आफ्नो
खुसी लाग्यो।
तपाईँ त राणा साम्पाङ होइन होला नि?
पौडेल।
होइन, कहिले कहिले यसो हँसाइराख्छु कि म, त्यसले गर्दा।
तपाईँको शुभ नाम?
ए
हाम्रो मेयर साहबलाई नगद हस्तान्तरण गरिदिनु होला।
उहाँलाई चाहिँ गरिदिनुपर्छ, मलाई होइन।
एउटा चाहिँ 45,000 चाहिँ मेयर साहबलाई नै छ अनि 5,000 चाहिँ व्यक्तिगत
यो सबै पैसा चाहिँ
ए उहाँलाई नै है सबै
उहाँलाई छ।
मलाई नै गर्नुपर्छ, उहाँले पैसा दियो।
कुरा, मलाई दिने मलाई नै दिने हो।
अब किनभने यसको अर्थ छ, अब यो उहाँले पैसा समाएपछि उहाँले हिसाब किताबमा जाने कि नगरकै हेर्ने? यहाँ त अब हिसाब किताब त
होइन, उहाँले समातेर हजुरलाई जिम्मा दिने।
होइन
होइन, म छुँदिनँ पैसा।
उहाँलाई नै हो,
उहाँलाई नै हो, हाम्रो डाइरेक्टर साहबलाई नै हो।
अहिलेसम्म उहाँले छुनु भएको छैन, तर उहाँको प्रेजेन्ट हुनु नै।
उहाँलाई दिनु भनेको नि उहाँलाई नै हो।
के अरे ठिकै छ।
कति
अब म दुई शब्द बोल्न चाहन्छु।
होइन, म बोल्छु अनि तपाईँ बोल्नु ल, मेरो काम छ नि त। के अरे खुसी लाग्यो। उहाँको नाम के भन्नुभयो?
सुनिल राणा साम्पाङ।
सुनिल राणा साम्पाङ। म नि राणा साम्पाङै हो, भुटानी शरणार्थी भन्नुभयो। भुटानतिर पनि हुनुहुँदो रहेछ साम्पाङ भन्ने बुझेँ मैले। कि के हो कि यो चाहिँ अब काइन्ड अफ रिसर्च नै रहेछ। खुसी लाग्यो, उहाँ एउटै पुर्खाको सन्तान हामी। अहिले जहाँ भए पनि यस उहाँले सम्झेर धराने जनताको खानेपानीको यो चाहिँ श्रमदानको आधारमा भइराखेको यो काम, यो अत्यन्त अद्भुत काम हो। नेपालको इतिहासमा यो पहिलोचोटि नै यस्तो खालको काम हामीले गर्दैछौँ। ठेकापट्टामा त अब धेरै कामहरू हुन्छन् होइन, अब बेलामा पुरा नहुने, अरबौँ पैसा डुब्ने, करोडौँ पैसा खर्च भएर पनि रिजल्ट नआउने खालका प्रोजेक्टहरू हामीले धरानमा पनि विगतमा देख्यौँ। तर यो यस्तो खालको एउटा प्रोजेक्ट हो जुन प्रोजेक्ट चाहिँ हामी आफैले श्रम गरेर गरिरहेको छौँ है। यहाँ यो पाइप जोड्ने, यो चाहिँ हाम्रो खानेपानीकै प्लम्बरहरू हो। यी पाइप जोड्ने चारजना बाहेक अरूको स्यालेरी छैन यहाँ है, तलब भत्ता केही पनि छैन। र पनि हामी आफैले हाम्रो नगरको विकास गर्नुपर्छ भन्ने कुरा बुझेर बुझाएर सञ्चालन भइराखेको यो श्रमदानको आधारमा भइराखेको चाहिँ के अरे काम हो। यसमा चाहिँ हामीले कसैलाई फेरि पैसा मागेका पनि छैनौँ होइन, यति दिनु उति दिनु भनेर मागेका पनि छैनौँ। कुनै दिन माग्नु पर्दा आह्वान पनि गरौँला, तर त्यो दिन नआउला होइन। म आफै पनि स्थानीय सरकार प्रमुख भएको कारणले हामी आफैले पनि तपाईँको योजनाहरू, अब यो चतराबाट पानी ल्याउने योजनाहरू चाहिँ नि सुरुवात भइराखेको छ, यी कुराहरू छ। तर यो चाहिँ योजना कस्तो योजना भन्दा योजना पनि नभनौँ, यसलाई चाहिँ एउटा काम भनौँ जस्तो लाग्छ मलाई चाहिँ।
अभियान
र यो उसमा चाहिँ अब स्वस्फूर्त आफैले चाहेर सहयोग गर्नुहुने दाताहरूले, हामीले सुरुमा चाहिँ जिन्सी मात्रै लिनु भनेको, अब उहाँ अनिल राणा साम्पाङज्यू, अब उहाँ सुनिल जस्तो देख्छु, सुनिल राणा साम्पाङज्यू, अब उहाँले अब यहाँनिर हामीलाई चाहिँ नि चाहिने सामग्री, अब जस्तै यो पाइप, अब यो पाइप किनेर हामीलाई दिनुहोस् भन्दाखेरि अब उहाँले एकजना मान्छेलाई अराउनु पर्यो, त्यो मान्छे तल जानु पर्यो, अनि यत्रो पाइप आफै लोड गर्नु पर्यो, आफै ल्याउनु पर्यो, महादुःख भएको कारणले पछिल्लो समयमा चाहिँ हामीले चाहिँ नि नगद सहयोग पनि ठिकै छ, त्यो रिसिभ गरेर पाइप किनौँ त भनेर चाहिँ हामीले गरिराखेका छौँ।
अमेरिका सुनिल।
र यो छ चिज चाहिँ, र यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रो अत्यन्त अद्भुत तरिकाको एउटा अनुपम युनिक टाइपको चाहिँ नि हाम्रो काम भइराखेको छ यहाँ। र यसले एउटा राम्रो सन्देश के दिएको छ भने अब जनता आफैले अगाडि सरेर विकासहरू गर्नुपर्छ भन्ने सन्देश दिएको छ है। अब चाँडै नै हामी अब विभिन्न कामहरू यो श्रमदानको आधारमा गर्छौँ है, श्रमदान नै गरेर हामी गर्छौँ। र यो के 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 यो ठेकदारलाई पोसाउने है, जस्तै अब त्यो तरारा र इटरी, तरारा र धरान बिचको बाटो है, त्यो ठेकदार कहाँ छ, फोन गर्दा पनि उठाउँदैन है, अब पुलिसले लाएर खोज्नुपर्छ कि जस्तो छ है, पैसा लगेर गयो बनाउँदैन, फोन गर्दा पनि उठाउँदैन, यस्तो छ ठेक्का पट्टाको पनि। र यो पानी पनि हामीले ठेक्कामा लगाएको भए 2 वर्षमा पनि आउँदैन।
2 वर्षमा कहाँ हुने
र यो छ र अत्यन्त खुसी लाग्यो।
हुने कुरै हुन्थेन नि 2 वर्षमा।
यहाँ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरू एउटा माध्यमको रूपमा आइदिनु भयो र चाहिँ नि अब यो पनि हामी पाइपहरू नै सम्भवतः खरिद गर्छौँ होला, हामीलाई आवश्यक कुराहरू ती छन्। र म धन्यवाद दिन चाहन्छु दाताहरू सम्पूर्ण शुभेच्छुक समर्थकहरूलाई र यहाँहरूलाई पनि है त। अब उहाँको पालो।
नमस्ते।
यहाँ हाम्रो मेयरजीले भनेको कुरा सुनिसक्नुभयो होला। अघि मैले भने पैसाको लेनदेन चाहिँ उहाँलाई गर्नु दिनु हुँदैन, कारण किनभने उहाँ व्यस्तता हुन्छ, उनले नगर पिता हो, नगर हेर्ने हो र जति पनि पैसालाई सङ्कलन गरेर अथवा पाइप किनेर हरेक यो विकासलाई मार्मिक तरिकाले लाने भनेको म हो। उहाँ हुनुहुन्छ पर्दा अगाडिको हिरो, म भनेको पर्दा पछाडिको हिरो।
हिरो
आशीर्वाद
पर्छाइ हो उहाँको। नमस्कार भनेको है।
नमस्कार भनेको हाम्रो नमस्कार।
सेवारो भनेको नमस्कार सबैलाई लिम्बू भाषाबाट
नमस्कार। म अहिले के भन्न चाहन्छु भने सुनिल राणा साम्पाङ राईज्यू, तपाईँ अमेरिका भए तापनि तपाईँको पुर्खा त नेपाल नै हो।
प्रोजेक्ट इन्चार्ज उहाँ नै हुनुहुन्छ।
चाहे तपाईँ हिजो भुटान जानुभयो होला, त्यति बेला नेपालकै भाग हो,
उहाँ भुटानको,
हो।
पछि पो यहाँ टुक्रेर चाहिँ अर्को देश बनेको हो त। होइन भने पहिले तपाईँको पूर्व काङ्गडा टिस्टा भन्ने त सुन्नुभएको होला।
तर उहाँहरूको पुर्खा नेपालदेखि नै गएको।
यो नेपालबाटै पुर्खा गएको, हामी नेपाली हौँ, हामी धेरै पुरानो व्यक्ति हो, धेरै बासी बस्यो।
राणा साम्पाङ भनेको खोटाङतिरको
हामीलाई के भन्छ? आदिवासी होइन, आदिवासी होइन, अधिम पूर्वकाल बसेको व्यक्ति हौँ हामी, तर हामीलाई आदिवासी भनेर भन्छन्।
यो भन्नु नजानेको मूलवासी होइन त, जमिनसँग जोडिएको।
त्यो भन्नु नजानेको, त्यो लेख्नु नजानेको, त्यो उनीहरूको विश्लेषणमा गल्ती भएको हो। तर हामी चाहिँ पुर्खौली, हामी चाहिँ एकदम अधिम अगाडि नै बसोबास भएको यो लगभग 300 शताब्दीमा। त्यति बेला राम लक्ष्मणको लडाइँ पनि भएको थिएन, पाँच पाण्डवको लडाइँ पनि भएको थिएन। पाँच पाण्डवको लडाइँ त हिजो अस्ति 800 शताब्दीभन्दा पछाडि भएको हो।
महाभारतको भएकै थिएन नि।
महाभारत भएकै थिएन, योभन्दा पछाडि राम कृष्णको जन्म भएकै थिएन। त्यही भएर शिवजीलाई किन छाला र त्यो के अरे कुण्डोल अनि के अरे त्यो के भन्छ त्यो कमण्डोल अनि त्यहाँनिर त्रिशूल बोकाएर हिँड होइन, त्यो गलत हो।
कमान्डोलो त्रिशुल।
शिवजी भनेको के हो? अस्त्रबाण हान्ने मान्छे हो, एकदमै यो के अरे अस्त्रबाण हान्ने मान्छे हो। यो जति पनि नेपालमा सन्तानहरू जन्माउने व्यक्ति हो, तर उसलाई चाहिँ कमण्डल बनाएर छालाको बेर दिएको छ। वास्तविकमा ऊ छाला बेरेको ठिक हो, तर ब्रह्मा विष्णु चाहिँ किन सुनको लक्कडी लाएर हिँडेका छन् त? त्यो त एकदम अद्भुत कुरो हो नि यो त। यो यसमा धेरै राजनीतिक छ, त्यतातिर नजाउँ। र हाम्रो सुनिल राई साम्पाङज्यू र आफ्नो छोरा श्री नस राणा साम्पाङज्यू र आमा आइतमाया तामाङज्यू, तपाईँहरूलाई राम्रो पठाइदिनु भयो। अमेरिका निवासी उहाँले यसरी गर्नुभएको रहेछ, खानेपानीको लागि सहयोग 45,000 र दत्त लिम्बूलाई 5,000 भनेर लेख्नु भएको रहेछ। तर यो पैसा हामी त्यसरी कुनै उ गर्नु चाहँदैनौँ। यसलाई के गर्छौँ हामी? सर्लक्कै पाइप किन्छौँ, दुईवटा पाइप आउँछ, यो पाइप आउँछ, तपाईँको योगदान तपाईँको दान यो पाइपमा जान्छ र पारिवारिकमा एकदम राम्रो होस्। र यहाँ दुईजना नानीहरूले लिएर आउनु मार्फत लिएर आउनुभयो, त्यति टाढोबाट आइपुग्नु भयो, यो पृथ्वीको पल्लोपट्टिबाट। पृथ्वीको फेद अस्ट्रेलिया हो अनि पृथ्वीको माथि भनेको अमेरिका हो। हामी भनेको पेटमा यसरी घुमेर बसेका हौँ। त्यसले गर्दाखेरि हामी जहाँ भए पनि जस्तो भए पनि हाम्रो देशलाई तपाईँहरूले माया गरेको रहेछ भने एकदमै हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यो नानीहरू सबै परिवार राम्रो होस्, राम्रो पैसा कमाउन्, उनीहरूलाई राम्रो इज्जत इमान गरोस् भन्दै मेरो फेरि अन्तिममा आशीर्वाद हजुर, सेवारो खुल्ला के के छ हाम्रो देशभरिको संस्कार ती सबै नमस्ते है मेरो। ल हजुर, यति भन्दै दुईवटा शब्द म यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद हजुर।
दर्शकबिन, यति बेला यो पाइप तान्नको लागि चाहिँ नगर प्रहरी, त्यसै गरी मेयर साहबको गाडीका गुरुजी पनि हुनुहुन्छ उहाँहरूले यसरी यो पाइपलाई तानेर लिएर गइरहनु भएको छ। अरबौँ ठेक्कामा लगाउन सकिने यो यति बेला स्वतःस्फूर्त रूपमा धराने जनता, त्यसै गरी देश विदेशबाट आफ्ना अमूल्य श्रम गरेर कमाउनु भएको पैसा यति बेला यसरी यो प्रोजेक्टमा लगाउनु भएको छ। यो प्रोजेक्ट यसरी अगाडि बढिरहेको छ दर्शकवृन्द। र यति बेला हामी यहाँ नगर प्रमुख प्रत्यक्ष रूपमा यो अभियानलाई सफल बनाउनुको लागि चाहिँ लाग्नु भएको छ। बाजेको खुट्टामा झन्डै लाग्यो है। यसरी अहिले पाइप पुरिरहनु भएको छ। हामी यहाँ देखिरहेका छौँ मेयर साहब उहाँ आफै लागि पर्नु भएको छ। यसरी यो 10 इन्ची पाइप ड्रेनमा पुर्ने काम अगाडि बढिरहेको छ। र यति बेला हामी यहाँ माथि देख्न सक्छौँ नगर प्रहरी पनि बेल्चा सहित यसरी यो खानेपानीको यो पाइप पुरिरहनु भएको छ। त्यसै गरी हामी यहाँ देख्न सक्छौँ नगर प्रमुख हर्क साम्पाङ पनि यसरी यो खानेपानीको यो पाइप 10 इन्ची पाइप उहाँले यसरी पुरिरहनु भएको छ। र अहिले चाहिँ यो ड्रेन खन्ने काम चाहिँ गणेशमान चोक पुग्न लागिसकेको अवस्था छ। लेखनाथ चोकबाट चाहिँ कटिसकेको अवस्था छ र लेखनाथ चोकसम्म चाहिँ आज लगभग पाइप जडान भएर आउने लक्ष्य लिएको छ। र भोलि नभए पर्सिसम्ममा चाहिँ यो ड्रेन त्यसै गरी यो पाइप जडान गरेर स्वस्तिका चोक पुग्छ भन्ने मेरो अनुमानित रहेको छ। र जहाँ 4150 समथिङ मिटर रहेकोमा अहिले चाहिँ पाइप विस्तार भएर 3300 मिटर चाहिँ भइसकेको छ। र अब बाँकी भनेको 695 मिटर जति चाहिँ पाइप विस्तार हुन बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु।